नमस्कार दर्शकवृन्दहरू, स्वागत छ यहाँहरूको आफ्नै युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ अहिले भाइरल भइरहेको र युथ सेन्सेसन शृंखला खतिवडा र सिसन बानियाको प्रेम कहानीको। सुरु गरौँ आजको यो भिडियो बिना कुनै ढिलाइ। हालै मात्र केही समय अगाडि पोखरामा सिसन बानिया र शृंखला खतिवडा हट एयर बेलुनमा रमाउँदै गरेको दृश्य भाइरल भएको हो। सिसन बानियाको आफ्नै ब्लगमा ड्रोन फुटेजमा त्यो भिडियो भाइरल देखिएको थियो। नेपालको सबैभन्दा ठुलो मानिने अन्नपूर्ण पोस्ट.कमको अफिसियल वेबसाइटमा हालै मात्र सिसनको प्रेममा शृंखला भन्ने नामकको आर्टिकल भाइरल भयो। सिसनको प्रेममा शृंखला नामक यो लेखमा के छ त, आउनुहोस् सुनौ। ढाँटेको कुरा काटे मिल्दैन। पूर्व मिस नेपाल शृंखला खतिवडाको अवस्था यस्तै छ। मिस नेपाल भएसँगै भ्लगर सिसन बानियाले श्रृङ्खलालाई खुब सहयोग गरे। उनको इन्ट्रोडक्सन भिडियो बनाउनेदेखि लिएर ब्युटी विथ पर्पोजको भिडियो बनाउनसम्म पनि सिसनको ठुलो सहयोग थियो। तर यो सहयोगको पछि अरू कुनै कारण होला कसैले पनि सोचेका थिएनन्। मानिसको मनमा शङ्का त्यति बेला पस्यो जब शृंखला र सिसन टर्कीको मरुभूमिमा सँगै देखिए। इन्स्टामा सार्वजनिक भएको त्यो फोटोमा शृंखला र सिसनको छातीमा टाउको राखेर क्युट पोज दिइरहेकी थिइन्। फोटो सार्वजनिक भएसँगै दुवैको अफेयरको हल्लाले नेपाल हल्लियो। सिसनलाई व्यङ्ग्य गरेर थुप्रै ट्रोल बने। श्रृङ्खलाले अफेयरको हल्लालाई नकार्ने काम मात्र होइन, उनले एनजिओको कामको लागि सिलसिलामा टर्की पुगेको भनी स्पष्टीकरण दिइन्। तर यतिबेला फेरि अर्को फोटो बाहिरिएको छ जहाँ सिसनले श्रृङ्खलालाई किस गरिरहेको छन्। फोटो पोखरामा सञ्चालित बेलुन नेपालको हो। सिसनले श्रृङ्खलालाई हावामा उडिरहेका बेला किस गरेका छन्। भएन, दुवै यही हप्ता मात्र दोलखाको कुरीमा स्की खेल्न पनि गएका थिए। यति भएपछि साथी भनेर गफ दिएको कसले पत्याउँछ? हजुर, यो थियो अन्नपूर्ण पोस्टमा रहेको सिसनको प्रेममा शृंखला नामक लेखमा। तपाईहरूलाई के कस्तो लाग्छ? आफ्ना सल्लाह सुझावहरू, आफ्ना फिडब्याकहरू कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।